Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनको सहकार्यमा उत्पादित कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषय प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामीसँग शिक्षा समाचार, प्याब्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गानासँग गरिएको शिक्षा बहस र स्कुल प्रोफाइल अन्तर्गत काठमाडौँको पेप्सीकोलामा रहेको पाणिनी एजुकेसन नेटवर्कमा पुगेर तयार पारिएको विशेष सामग्री छ। कार्यक्रमको सुरुमा हेरौँ शिक्षा समाचार।
राजधानीको पेप्सीकोलामा रहेको नेक्सस इन्टरनेसनल एकाडेमीले विद्यालय परिसरमा स्काउट सर्वधर्म सभा सम्पन्न गरेको छ। विद्यार्थीलाई स्काउटको माध्यमबाट रचनात्मक बनाउने तथा अन्य अन्तर्विद्यालय स्तरीय प्रतियोगिताको लागि तयारी गराउनका लागि कार्यक्रम गरिएको नेपाल स्काउटका उड ब्याच तथा नेक्सस इन्टरनेसनल एकाडेमीका स्काउट शिक्षक प्रमोद सापकोटाले जानकारी दिनुभयो। कार्यक्रममा 21 समूहका 170 विद्यार्थी सहभागी भएका थिए।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ प्याब्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गानासँग हाम्रा सहकर्मी शिव अधिकारीले शिक्षा क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर गर्नुभएको शिक्षा बहस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा दर्पण अन्तर्गतको शिक्षा बहसमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला मुलुक नयाँ ढङ्गले अगाडि बढ्ने अवस्थामा छ, यानि कि स्थानीय तह, प्रदेशसभा, प्रतिनिधि सभाका निर्वाचनहरू सम्पन्न भइसकेको छ। यो अवस्थामा शिक्षा क्षेत्रको पनि आमूल परिवर्तनको अपेक्षा गरिरहेका आम शिक्षाप्रेमी, अभिभावक, शिक्षक र विद्यालय सञ्चालकहरूको पनि चासो छ, चिन्ता छ र अपेक्षा आशा पनि छ। आज हामीले शिक्षा क्षेत्रका यिनै विविध पाटाहरूमा छलफल गर्नका लागि निजी विद्यालयहरूको सङ्गठन प्याब्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गानाज्यूसँग छलफल गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले निर्वाचनहरू धमाधम भइरहेका छन् र सफल निर्वाचन सफल पनि भएको छ। यो सँगै नयाँ र स्थायी सरकार आउने सम्भावना पनि बलियो देखिएको छ। 5 वर्षसम्मका लागि एउटा स्थायी सरकार बन्ने अवस्था देखिएको छ। यसले निजी विद्यालयहरूको साझा संस्था प्याब्सनको तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, यति बेला कतिको आशा बढेको छ?
स्वाभाविक हो। हामीले नेपालीहरूले लामो समयदेखि प्रतीक्षा गरेको व्यग्रताका साथ आशा, अपेक्षा, भरोसा गरेर प्रतीक्षा गरेको संविधानको कार्यान्वयनको अन्तिम चरणमा अहिले प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। परिणामहरू पनि करिब करिब आइसकेको सन्दर्भ छ। अहिले प्राप्त परिणामले अब नेपालमा एउटा चाहिँ स्थिर प्रकारको सरकार निर्माण हुने सङ्केत देखाएको छ र स्थिर प्रकारको विकासमुखी सुशासन कायम गर्ने सरकार निर्माण हुनु भनेको स्वाभाविक रूपमा त्यसले चाहिँ एउटा नयाँ गति दिनु हो र शिक्षामा हामी काम गर्ने शिक्षाकर्मीहरू पनि त्यो नयाँ गति प्राप्त हुन्छ भन्ने अपेक्षामा छौँ र खुसी पनि लागिरहेको छ।
जस्तो डिके सर, यो सरकारले यसभन्दा अगाडिका सरकारहरूले नीति बनाउँदा भनौँ या संशोधन गर्दा भनौँ, हुन त तपाईँहरूले पनि प्याब्सन एन्ड प्याब्सनले बुलन्द आवाज उठाउँदाखेरि पनि त्यसको चाहिँ सुनवाई चाहिँ उपयुक्त भएन भन्ने खालको गुनासो प्याब्सनिस्टहरू एन्ड प्याब्सनिस्टहरूले गर्ने गर्नुभएको छ। तपाईँ त नेतृत्वमा हुनुहुन्छ, यो कुरा हो?
यसलाई हो भन्नुपर्छ, किनभने जुन किसिमको लगानी भएको छ, जुन ढङ्गले हामीले लगानी गरेका छौँ, आज मुलुकमा प्राइभेट सेक्टरले 200 अर्बभन्दा बढी लगानी गरेको छ। यसको वार्षिक 40 अर्ब बराबरको चाहिँ एउटा चाहिँ टर्नओभर छ। हामीले शिक्षामा छुट्याएको बजेटका आधारमा हेर्ने हो भने झन्डै यसले 33% चाहिँ नै यसले ओगट्छ। अब यत्रो ठुलो स्टेक होल्डरका नीति नियम ऐन कानुन अथवा यसको स्थायित्व, यसको चाहिँ सम्वर्धन, यसको लगानीको सुरक्षाका विषयमा जुन ढङ्गले नीति नियम ऐन कानुन बन्नुपर्ने र जुन किसिमको सपोर्ट हुनुपर्ने त्यो भएन।
तर सरकार पनि प्याब्सनिस्ट एन्ड प्याब्सनिस्टहरू पनि विद्यालय निजी विद्यालय सञ्चालकहरू सेवामुखी भन्दा पनि बढी नाफामुखी व्यापारमुखी भए भन्ने आरोप छ। त्यो आरोपका कारणले गर्दाखेरि पनि हेर्ने दृष्टिकोण त्यो भएको हो।
होइन, यो कस्तो भने सरकारले चाहिँ आरोप त्यो ढङ्गको विषयवस्तु बाहिर पठाइदिँदाखेरि आफूलाई आफू सेभ हुने कुराहरू अथवा सेफ हुने कुराहरू अथवा पब्लिकको चाहिँ गालीबाट बच्ने कुरा जस्तो मात्रै भयो। वास्तवमा कुरा के हो भने जुन ढङ्गको इन्भेस्टमेन्ट भएको छ, जुन ढङ्गको सर्भिस यसले दिएको छ, जुन किसिमको प्यारेन्ट्सहरू विद्यार्थीहरू लाभान्वित भएका छन्, यहाँ पढ्ने मात्रै होइन, यो शिक्षा यहाँ प्राप्त नगर्दाखेरि यो ठुलो सङ्ख्या चाहिँ विदेशमा नै जान्छ, गइराखेका पनि छ। उच्च शिक्षामा त गएको गइ छैन, हामीले रोक्नै सकेका छैन, त विद्यालय शिक्षामा मात्रै अहिले हामीले रोकिराखेका छौँ।
मैले भन्नु त्यो तपाईँको कन्ट्रिब्युसन त छ, मैले भन्न जोड्न मात्र खोजेको कहाँनिर भने त्यो सोचका कारणले गर्दाखेरि पनि पोलिसी चाहिँ तपाईँहरू अनुकूल नभएको हो कि?
अनि होइन, मैले यहाँलाई भन्दै थिएँ, यो चिज गर्नका निम्ति चाहिँ, यो राम्रो चिज गर्नका निम्ति त इन्भेस्टमेन्ट छ नि त, लागत छ नि त, कस्ट छ नि त। त्यो कस्टमा काम गर्छ कि कस्ट प्लसमा काम गर्छ? एउटा युनिभर्सल कुरा गरौँ, कुनै पनि काम गर्दा, सेवाको कुरा गर्दा या बिजनेस गर्दा या व्यापार गर्दा या उद्योग धन्दा चलाउँदाखेरि कस्टमा काम हुन्छ कि कस्ट प्लसमा काम हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। हामीले के भन्यो भन्दाखेरि गभर्मेन्टलाई चाहिँ कस्ट प्लसको सिद्धान्त अङ्गीकार गर्नुहोस्। के हो त, हामीले लगानी गरिसकेपछि एउटा तपाईँले कुनै एउटा चाहिँ सेवा उद्योगमा, होटलमा, रेस्टुरेन्टमा कुनैमा पनि चाहिँ तपाईँ आज 10% सेवा शुल्क छ, हामीले 10% सेवा शुल्कको मात्रै क्लेम गर्दाखेरि पनि त 10% त नाफाको कुरा होला, अथवा 10% त्यसमा मुनाफा दिनुपर्ने होला, अथवा उसको ब्याज चाहिँ लगानीको ब्याजको चाहिँ एउटा प्रतिफलको कुराहरू चाहिँ त्यहाँ जोडिएला। यो चिज नहेरिकन महँगो भयो, महँगो भयो, महँगो भयो भनियो। आज तपाईँलाई मैले भनौँ 80% स्कुलहरू जुन गभर्मेन्टको पर हेड चाइल्ड खर्च भएको छ नि गभर्मेन्ट स्कुलमा, त्योभन्दा कममा पढाइराखेका छन् 80% स्कुलले। अनि 20% स्कुलहरूले मोरलेस इन्टरनेसनल लेभलको फेसिलिटिज दिइराखेका छन् भनेदेखि सुविधा उपभोग गरेपछि त्यसको केही प्रतिशतमा खर्च त गर्नुपर्छ। अब यही चिजलाई चाहिँ नाफा गर्यो, मुनाफा नाफामुखी भयो, त्यस कारणले चाहिँ यसलाई चाहिँ रेगुलेसन गर्नुपर्छ अथवा कन्ट्रोल गर्नुपर्छ भन्ने हेतु विषय आयो। त्यसको बिचमा हाम्रो अलिकति चाहिँ एउटा एक प्रकारको चाहिँ सामञ्जस्यता भएन, होइन, हाम्रो फरक मतहरू रह्यो।
त्यसो भने के हो त सरकारले भनौँ न, तपाईँहरूले यत्रो यति तपाईँले भने जस्तै 2 खर्बभन्दा बढीको लगानी 40 खर्बभन्दा वार्षिक ट्रान्जेक्सन गर्नुहुन्छ भने तपाईँहरूले सरकारले किन यस्तो खालको तपाईँहरूले उठाएका मुद्दाहरू, तपाईँहरूले चाहेका पोलिसीहरूमा चाहिँ किन सरकारले सहजीकरण गर्दैन?
अर्ब रुपियाँ हाम्रो वार्षिक कारोबार भयो। र हामीले पनि यही कुरा बुझिराखेका छैनौँ। सायद सम्भवतः यही एउटा पूर्णकालीन एउटा चाहिँ स्थिर सरकार, एउटा चाहिँ एउटा सोच होइन, लङ टर्म सोच राखेको सरकार निर्माण नभएर पनि हुनसक्छ, मलाई त्यस्तो लाग्छ। होइन भने तपाईँ आज जुनसुकै सेक्टरमा हेर्नुहोस्, अहिले हामी शिक्षाको कुरा गरिराखेका छौँ, कुनै पनि सेक्टरमा सबैको गुनासो छ। कारण के भने यसको एउटा क्रक्स होइन, यसको चुरो कुरो के हो भन्ने कुराको विषयमा अध्ययन भएन क्या।
शिक्षामा लगानी गर्ने मान्छेहरूले कसरी काम गरिरहेछन् भन्ने कुराको चुरो कुराको अध्ययन भयो भने यो क्षेत्रले पनि राम्रोसँग सर्भिस दिन सक्छ। हामीले 10% छात्रवृत्ति दिइराखेका छौँ। 10% छात्रवृत्ति भनेको सरकारकै तथ्याङ्कमा आज 20 लाख विद्यार्थी पढ्छन्। 20 लाखको 10% भन्दा 2 लाख हो। 2 लाख केटाकेटीले निःशुल्क पढ्छन्। 2 लाख केटाकेटीले कक्षा 1 देखि 10 सम्म हामी कहाँ निःशुल्क पढ्छन्। तर त्यही 2 लाख केटाकेटीले उच्च शिक्षा पढ्नु पर्यो भनेदेखि चाहिँ सरकारले छात्रवृत्ति दिँदैन प्राइभेटमा पढेको आधारमा। यस्तो प्रकारको चाहिँ आफ्नै जनता छोराछोरीलाई विभेद गरेको सन्दर्भ चाहिँ छ।
तपाईँले भने जस्तै यो महत्त्वपूर्ण योगदान को विषयमा जानकारी गराउँदै अब नयाँ बन्ने सरकार अथवा नयाँ बन्ने अब अलिकति मुलुक स्थिरतातर्फ जान्छ कि भन्ने एउटा तपाईँले सुरुमै पनि भन्नुभयो, त्यो आशा जागेको छ, त्यो सपना देखिएको छ। त्यस कारण अब निजी विद्यालयहरूको छाता सङ्गठन प्याब्सनको तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, अब यति बेलै तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
होइन, हामी अहिले एउटा शिक्षालाई व्यवस्थित गर्ने भनेर उच्च स्तरीय शिक्षा आयोग पनि बनेको छ। त्यसलाई पनि हामीले केही सुझावहरू दिने चाहिँ नि अन्तिम ड्राफ्ट हाम्रो भइराखेको छ। प्याब्सनले चाहिँ नि के भने टोटल एजुकेसनको, नेपालको टोटल एजुकेसनको, खास गरी हामी स्कुल एजुकेसनमा काम गर्छौँ, स्कुल एजुकेसनको नै रोडम्याप अब अगाडि ल्याउनुपर्छ भनेर केही खाकाहरू, केही विषयवस्तुहरू, केही चिन्तन हामी गरिराखेका छौँ। त्यो सरकारसँग पनि हामी छलफल गर्छौँ, स्थानीय सरकारसँग गर्छौँ, प्रदेश सरकारसँग गर्छौँ, केन्द्रीय सरकारसँग गर्छौँ। प्राइभेट सेक्टरले जुन एचिभमेन्ट गरेको छ आज, जुन किसिमको क्वालिटी दिन सकेको छ, जुन किसिमको एजुकेसनमा चेन्ज ल्याउन सकेको छ, मेन्टेन गर्न सकेको छ, अथवा प्यारेन्ट्सहरूलाई खुसी बनाएर डाइरेक्ट पैसा लिएर एउटा संस्था चलाउन सकेको छ, यो खुबी, यो काबिलियत सरकारी विद्यालयहरूले पनि लिनुपर्छ। त्यो सरकारी विद्यालयको व्यवस्थापन, त्यहाँभित्रको चाहिँ गुणस्तरको अभिवृद्धिका निम्ति हाम्रो सिप र जाँगरलाई पनि लिनुपर्छ। जबसम्म सामुदायिक शिक्षा स्ट्रङ हुँदैन, हाम्रो सर्भाइभल चाहिँ डिफिकल्ट भइरहन्छ। प्राइभेट आज चाहिँ नि सरकारी विद्यालय कमजोर भएर प्राइभेट बढेको होइन। सरकारी स्कुलहरू स्ट्रङ भयो भने प्राइभेट झन् स्ट्रङ हुन्छ, किन कम्पिटेटर हुन्छ नि। हाम्रो भोलि सर्भाइभल हुँदैन कि भन्ने हामीलाई चिन्ता पनि छ, यत्रो लगानी छ त्यसका बावजुद पनि। कारण के भने समान हैसियतको चाहिँ नि बराबर प्रतिस्पर्धी संस्था अर्को नहुँदाखेरि त्यो स्थिति आएको।
अब प्याब्सनले अर्को सन्दर्भमा जोड्न चाहेँ कार्यवाहक अध्यक्षज्यूलाई, प्याब्सनले यो शिक्षालाई चाहिँ स्थानीय तहले हेर्छ भन्ने खालको जुन सरकारको नीति छ, त्यो कुरालाई चाहिँ किन प्याब्सनले स्वीकार्न सकेको छैन? तपाईँहरूको विभिन्न खालका धारणाहरू सार्वजनिक भइराखेका हुन्छन्, के असर पर्छ र स्थानीय तहले हेर्दाखेरि?
होइन, त्यस्तो पनि केही छैन। हामीले केही कुराहरू चाहिँ केही सर्टेन कुरा यहाँले भने जस्तो अब जस्तो करिकुलमका कुराहरू छन् होइन, यसको नेसनल फ्रेमवर्क के हुने, यसको इभ्यालुएसन सिस्टम के हुने, जस्तो प्रदेश नम्बर 1 ले उत्पादन गरेको विद्यार्थी अथवा उसले दिएको सर्टिफिकेटलाई प्रदेश नम्बर 7 ले कसरी ग्रहण गर्ने, प्रदेश नम्बर 7 र प्रदेश नम्बर 1 का बिचको चाहिँ करिकुलम एउटा पाठ्यक्रमका बिचको चाहिँ समानता के हो होइन, यी यावत विषयहरू छन्। त्यसमा हामीले राखेको कुरा के मात्रै हो भने प्राइभेट सेक्टरले पनि थुप्रै कुरा बुझेको छ। त्यो नीति नियम बनाउने क्रममा, त्यो चाहिँ पाठ्यक्रम निर्माण गर्ने क्रममा, त्यो बहसमा, त्यो छलफलमा पर्याप्त रूपमा त्यहाँ हाम्रा लोकल चाहिँ बडीहरूलाई पनि इन्भल्भ गर्दा त गभर्मेन्टलाई नै एसेट्स हुन्छ नि। यो किन नगरे होला? यो चाहिँ छुट्टै ग्रहबाट आएको जसरी हेर्नु पर्दैन।
तर स्थानीय तहका अधिकारीहरूले चाहिँ तपाईँहरूलाई के भन्छन् भने यो चाहिँ वर्षौँदेखिको यो निजी स्कुलहरूको विरासत चाहिँ तोड्न नचाहेको त्यो मानसिकता हो भन्छन्।
होइन, त्यस्तो छैन। यत्रो परिवर्तन आइसक्यो देशमा। यो कुरा के हो भने हाम्रो सरकारी संयन्त्रमा हेर्नुहोस्, यसो भनिरहँदा कसैले चित्त नदुखाए हुन्छ, सार्वजनिक मिडियामा मैले यो कुरा भनिरहँदा हाम्रो सरकारी संयन्त्रमा हिजो शाहीकालको पनि अवशेष कहीँ न कहीँ बाँकी छ। हामीले सरकारी कर्मचारीहरूलाई अथवा आम पब्लिकले सरकारी सेक्टरलाई अथवा सरकारलाई चाकरी गर्नुपर्छ भन्ने प्रथा अहिले पनि बाँकी छ। त्यस्तो त होइन नि, सरकार त जनताको सेवक हो नि। जनताले ट्याक्स तिर्छ, त्यो ट्याक्सका आधारमा गभर्मेन्ट फङ्सन गर्छ, त्यहाँका कर्मचारीले तलब खाने हो, त्यसबाट उहाँहरूको पनि रोजीरोटी चल्ने हो। ट्याक्स पेयरका निम्ति जुन किसिमको सम्मान हुनुपर्ने हो त्यो किसिमको सम्मान छैन। त्यो कता कतिको मानसिकता हो, त्यो पनि अब 2-5 वर्षभित्रमा सबैमा हट्छ। अब त्यो किसिमको मानसिकता हामीमा रहेछ भने हामीबाट पनि हट्छ र कोही कसैसँग छ भने हट्नुपर्छ।
त्यसका लागि त कार्यवाहक अध्यक्षज्यू त्यसका लागि त तपाईँहरू पनि त्यो सङ्घीय ढाँचा अनुरूपको सङ्गठनलाई पनि त्यो तरिकाले चाहिँ परिमार्जित गर्दै जानु पर्यो नि त।
होइन, यहाँले बडो राम्रो कुरा, एकदम राइट क्वेसन तपाईँले गर्नुभएको छ। सबभन्दा पहिला संविधानको कार्यान्वयन गर्ने, सबभन्दा पहिला सङ्घीय संरचनामा काम गर्ने प्याब्सन हो। हामीले संविधान जारी भएकै वर्ष पुस माघ महिनादेखि हामीले अधिवेशन सम्पन्न गर्दै यहाँ आज यो नयाँ 13औं राष्ट्रिय महाधिवेशनको कमिटी फर्म हुँदाखेरि सबभन्दा पहिला प्रादेशिक कमिटी बनाउने प्याब्सन हो, पहिलो संस्था नेपालमा। मात्र मैले के भन्नु खोजेको भने कुनै पनि प्रकारको हिजोको मानसिकताबाट अब हामी नजाउँ। सरकारले पनि प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। नयाँ सरकार बन्दैछ, यो 200 अर्बको लगानी गरेको क्षेत्र, यसको हिस्सा अथवा यसले पाउने सम्मान अथवा यसले हिजो गरेको कामको चाहिँ मूल्याङ्कन हुने स्थिति चाहिँ हुनपर्छ भन्ने मलाई लाग्छ। त्यो हुन्छ नै, मैले विश्वास लिएको छु। किनभने निरन्तर हिजो चाहिँ नि पब्लिकसँग चाहिँ काम गरेका थुप्रै साथीहरू त्यहाँ विधायक भएर जानुभएको छ, उहाँहरूले हेर्नु भएको छ यहाँको वस्तुस्थिति, नेपालबाट चाहिँ प्रत्येक वर्ष बाहिरिएका विद्यार्थीहरूको स्थिति पनि हेर्नु भएको छ, हामीले गरेको काम पनि हेर्नु भएको छ, हाम्रा कारणले चाहिँ आएको शिक्षामा आएको सुधार पनि हेर्नु भएको छ। त्यस कारणले यो चाहिँ मैले आशा गर्छु।
हामी कार्यवाहक अध्यक्ष कार्यक्रमको अन्ततिर छौँ। प्याब्सनको पछिल्ला गतिविधि र तपाईँहरूले गरिनुभएका प्रयत्नको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
अब हामीले हेर्नुहोस्, अब वास्तवमा अहिले प्याब्सनले केही नीतिगत विषयहरू चाहिँ अगाडि लिएर आएको सन्दर्भ हो। यद्यपि यो बिचमा अब यहाँलाई पनि थाहा छ, हाम्रो अध्यक्षज्यू स्वयं चाहिँ निर्वाचनमा सहभागी हुन गइसकेपछि केही विषयहरू केही समयका लागि हामीले द्रुत गतिमा एक्सनमा लान सकिरहेको सन्दर्भ सकिरहेका छैनौँ। तर अब प्याब्सनले चाहिँ के भन्दाखेरि विद्यार्थीहरूको चौतर्फी विकास, होइन, अहिलेको नयाँ टेक्नोलोजी अनुसारको चाहिँ एजुकेसन, होइन, अहिलेको परिवर्तित सन्दर्भमा हामीले ग्लोबल सिटिजनको रूपमा हाम्रो विद्यार्थीहरूलाई कसरी डेभलप गर्ने भन्ने विषयमा हामीले काम गरिरहेका छौँ। विद्यार्थीहरूलाई इन्सुरेन्स गराउने, प्याब्सनको चाहिँ गतिविधिहरू विद्यालय सदस्य विद्यालय गरेका कामहरूलाई चाहिँ मिडिया मार्फत चाहिँ बाहिर ल्याउने, होइन, यो चाहिँ नि विद्यार्थीहरू ग्लोबल सिटिजन बन्नुपर्छ भन्ने क्रममा स्मार्ट क्लासको चाहिँ व्यवस्थापन गर्नेदेखि लगायतका थुप्रै विषयहरू हामीले यसको अब नयाँ ढङ्गको नयाँ ट्रेन्डको अहिले ग्लोबल्ली कसरी क्लासरुमहरू म्यानेज भइरहेका छन् भन्ने सम्मको विषयवस्तु हामीले सोचिराखेका छौँ।
हुन्छ, यो अमूल्य र महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यो विचार राख्ने मौका दिनुभयो, यसको निम्ति धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामीले आज शिक्षा दर्पण अन्तर्गतको शिक्षा बहसमा प्याब्सनका कार्यवाहक अध्यक्ष डीके ढुङ्गानाज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी अब बन्ने सरकार, त्यस्तो सरकारसँग निजी क्षेत्रका विद्यालय सञ्चालकहरूको अपेक्षा यी आदि विषयमा छलफल गऱ्यौँ। यो छलफल यहाँहरूलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया सुझाव दिन सक्नुहुन्छ। म सञ्चालक शिव अधिकारी, आजका हाम्रो अतिथि प्याब्सन कार्यवाहक अध्यक्ष डीके ढुङ्गाना लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, स्कुल प्रोफाइल अन्तर्गत हामीसँग पाणिनी एजुकेसन नेटवर्कका बारेमा तयार पारिएको विशेष सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, हामी हरेक शनिबार शिक्षा दर्पणमा निजी विद्यालय चिनारीका साथ उपस्थित भइरहेका छौँ। आजको अङ्कमा विद्यालयको चिनारी स्वरूप पाणिनी एजुकेसन नेटवर्क रोजेका छौँ। आउनुहोस् हेरौँ यो स्कुल प्रोफाइल।
हामीले सिकेको पहिलो अक्षर कदेखि ज्ञ र अ आदेखि अम अहसम्मका अक्षरहरू प्रतिपादन गर्ने महान भाषाविद महर्षि पाणिनि हुन्। मानिससँग बुझाउन र बुझ्नका लागि अति आवश्यक लिपि र भाषा नै नभएका बेला अक्षरको विकास गर्ने तिनै पाणिनिको नामबाट राजधानीको पेप्सी कोला खहरेमा पाणिनि एजुकेसन नेटवर्कको स्थापना भएको छ।
अहिलेको यो आधुनिक शिक्षाको गतिशीलतालाई मध्यनजर गर्दै आधुनिक शिक्षामा विद्यार्थीहरूलाई इक्विप गराउने भनेर "A good education equips one for life" भन्ने हाम्रो नारा छ। त्यो नारा अनुसार अगाडि बढ्नु त छँदैछ, तर संस्कार सहितको शिक्षा भनेर हामीले चाहिँ सुरु गरेको हुनाले यो पाणिनि एजुकेसन नेटवर्क गरेको। र योसँग हामीले जोड्न खोजेको के भने विद्यालय शिक्षा त्यो परीक्षामुखी भन्दा पनि परिणाममुखी बनाउने भन्छौँ नि हामीले। यदि त्यसो गर्ने हो भने व्यावसायिक हिसाबमा व्यावसायिक शिक्षा र व्यवहारिक शिक्षा, प्राविधिक शिक्षा र विद्यालय शिक्षालाई जोडेर प्रत्येक तहमा मान्छेको मुख मात्रै चल्ने होइन, हात पनि चल्नु पर्यो। भन्नुको मतलब सिपसहितको शिक्षा भनेर यो नेटवर्कलाई हामीले अगाडि बढाएका छौँ।
विद्यार्थीको शारीरिक, मानसिक र शैक्षिक विकास सबै विद्यालयको मूल मन्त्र नै हो, तर त्यसको व्यावहारिक प्रयोग आफैमा कठिन छ। यो चुनौतीलाई आत्मसात गर्दै पाणिनि एजुकेसन नेटवर्कले अतिरिक्त क्रियाकलाप मार्फत नवीन अध्यापन विधि अवलम्बन गर्दैछ।
हामी बिहान जस्तै योगाबाट सुरु गर्छौँ भने हामी दिउँसोभरि नै हामी पढाइमा फोकस हुन्छौँ र उनीहरू चाहिँ नै आफ्नो इसिए अन्तर्गत हुने कार्यक्रमहरू चाहिँ हामी लगभग दिउँसोको 3:30 बजेबाट सञ्चालन गर्छौँ। डान्स हुने गर्छ, फुटसललाई पनि हामीले एकदमै प्राथमिकता राखेका छौँ। त्यस्तै गरी म्युजिकलाई र आर्ट एन्ड क्राफ्ट ड्रइङलाई पनि हामीले अहिलेको इनिसियल फेजमा चाहिँ प्राथमिकतामा चाहिँ राखेका छौँ।
पाणिनि एजुकेसन नेटवर्कले 12 रोपनीको फराकिलो क्षेत्रफलमा बालमैत्री वातावरण सहितको विपद मैत्री भवन र शैक्षिक पूर्वाधारको निर्माण गरेको छ। जस अन्तर्गत पाणिनि Montessori School, Panini School, Pentagon Technical College र क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङ सञ्चालनमा छन्।
प्राविधिक शिक्षामा सिटिइभिटीसँग जुन हामीले एफिलिएसन लिएर पेन्टागन टेक्निकल कलेज भनेर सब इन्जिनियरको प्रोग्रामहरू गर्छौँ। क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङमा सर्वे र सिभिलको डिप्लोमा इन सर्वे एन्ड सिभिलमा हामीले त्यो गरेका छौँ। र यो सबैलाई समग्र रूपमा हेर्दा त विभिन्न तहमा हाम्रो विद्यालय शिक्षामा जुन जीवन उपयोगी शिक्षा भनेका छौँ, त्योसँग हामीले जोड्न खोजेको एउटा पूर्ण व्यक्तित्व निर्माणको लागि चाहिँ नभई नहुने जुन के अरे मान्छेलाई चाहिने जुन सिपहरू हुन् त्यो पनि हामीले जोड्ने सँगसँगै गर्दाखेरि समग्र रूपमा भोलि गएर हामीले चाहिँ एउटा complete semi residential residential school जुन चाहिँ 11-12 सम्म जाने भयो र अर्को के त भन्दा पोलिटेक्निकल जुन चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङ अथवा प्राविधिक शिक्षालाई पनि हामीले अगाडि बढाउने त्यो प्यारलल रूपमा दुईवटा संस्थालाई गरेर यो चाहिँ पेन नेटवर्क यसले चाहिँ गभर्निङ एउटा चाहिँ होल्डिङ कम्पनीको रूपमा चाहिँ अगाडि बढेको छ।
आफ्नो मेहनतको कमाई सही ठाउँमा खर्च होस् भन्ने चाहना प्रत्येक अभिभावकको हुन्छ। उनीहरूको पहिलो रोजाइ गुणस्तरीय शिक्षा नै हो। पाणिनि एजुकेसन नेटवर्कले यो चाहनालाई नजिकबाट बुझेको छ।
विद्यार्थी नानीहरूलाई समय सापेक्ष उनीहरूलाई एकदमै भित्रैबाट आकाङ्क्षी बनाएर उनीहरूलाई भनौँ न पढाइप्रति आफ्नो व्यक्तित्व विकासप्रति लगाव लगाउने र त्यो खालको मेहनत र त्यो गराउने भनेको त आखिरी के हो त भन्दा इन्सपिरेसन हो नि त, मोटिभेसन हो नि। त्यो मोटिभेसन गराउने भनेको के हो त भन्दा शिक्षक रोल मोडल हुनुपर्ने हुन्छ। र यो सन्दर्भमा के हो त भन्दा यो साल हामीले लगभग ठाउँ जुन किसिमले विकास भइरहेको छ, पेप्सी कोला यो के अरे काँडाघारी होइन, गोठाटार, यो लगायतको जुन चाहिँ भनौँ न मूलपानी, यो क्षेत्र जसरी विकास भइरहेको छ र बस्तीमा बासिन्दाहरू जुन हैसियतबाट उहाँहरू अगाडि बढ्नु भएको छ, उहाँहरूले क्वालिटी खोजिराख्नु भएको छ भनिसकेपछि त्यो पक्षलाई पनि हामीले मध्यनजर गरेर अहिले चाहिँ के त भन्दाखेरि समय सापेक्ष हामीले चाहिँ जुन एउटा पाठ्यक्रम हामीले तर्जुमा गरेका छौँ, यो शैक्षिक सत्रमा हामीले सुरु गऱ्यौँ।
सेवाभावका साथ गतिलो भावी पुस्ता तयार पार्न समर्पित पाणिनी एजुकेसन नेटवर्क प्रष्ट छ। शिक्षा जीविकाका लागि होइन, जीवनका लागि हो।
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पण तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।